हजारौं मानिसहरू ओहोरदोहोर गर्ने ठाउँ, दैनिक हजारौं गाडीहरू ओहोरदोहोर गर्ने ठाउँ र दैनिक कुनै न कुनै राजनीतिक दलहरूको आन्दोलन, नारा जुलुस भइरहने ठाउँ, काठमाडौँको अति व्यस्त सडक र काठमाडौँको अति व्यस्त ठाउँ माइतीघर मण्डला। यही माइतीघर मण्डलामा आज पनि एउटा राजनीतिक दलको आन्दोलन चलिरहेको छ। जिन्दाबाद र मुर्दाबादका नारा लागिरहेको उक्त आन्दोलनको पछाडिपट्टि एउटी महिला आफ्ना विभिन्न मागहरू राख्दै सत्याग्रहमा बसिरहेकी छिन्। तर यी महिला एक्लै चुपचाप आफ्ना मागहरू राख्दै आफ्नो न्यायका निम्ति सत्याग्रहमा बसिरहेकी छिन्। उनी हुन् निरु यादव। आफूलाई बलात्कार गर्ने व्यक्तिलाई कारबाही गरी पाऊँ भन्दै उनीले न्याय माग्दै हिँडेको महिनौ भइसक्यो। उनी कहिले सर्वोच्च अदालतको अगाडि गएर सेतो साडी लगाई आफ्नो शरीरभरि रङ छिटेर विरोध जनाउँछिन्, न्यायको निम्ति चिच्याउँछिन्, कहिले सिंहदरबार धाउँछिन्, कहिले मन्त्रीलाई भेट्छिन्, तर उनको न्याय अहिलेसम्म कहाँ छ उनी आफैले पत्तो पाएकी छैनन्। निरुलाई आफै पनि थाहा छैन उनले न्याय कहिले पाउँछिन्, तर उनी न्यायको निम्ति लड्न भने छाडेकी छैनन्। हामीले निरुसँग कुराकानी गऱ्यौँ र भन्यौँ, हामी तपाईँको अनुहार नदेखाई तपाईँसँग केही कुराकानी गर्न चाहन्छौँ। तर निरुले निर्धक्कसँग भनिन्, होइन, म आफ्नो अनुहार देखाएरै बोल्छु। र हामीले क्यामेरा अन गऱ्यौँ र निरुसँग केही कुराकानी गऱ्यौँ। यस कुराकानीमा हामीले निरुलाई धेरै प्रश्न गर्नुभन्दा पनि निरुका धेरै कुराहरू सुन्ने प्रयास गरेका छौँ। एउटी महिला आफूमाथि भएको अन्यायको विरुद्धमा एक्लै लडिरहेकी छिन्। उनीमाथि भएको अत्याचार सुन्दा पनि कहाली लाग्दो छ। एउटा आफ्नै श्रीमानबाट पटक पटक शोषित भएकी निरुको कहानी सुन्दा जो कोहीका आँसु आउँछन्। आज हामीले तिनै निरुको कथा सुन्ने प्रयास गर्यौँ उनकै मुखबाट। मलाई थोरै यहाँले आफ्नो बारेमा बताइदिनुहोस्। मैले अलिकति त यहाँको बारेमा बुझेको पनि छु, यहाँले लेखी पनि सक्नु भएको छ। तपाईँ आफ्नै आफन्तीकोबाट चाहिँ तपाईँ पीडामा परेको, तपाईँ अन्यायमा परेको भन्नेसम्म उल्लेख पाएँ। के भएको हो तपाईँको घटना चाहिँ खासमा भन्नु न।
सुरुमा चाहिँ रामेछापको प्रदीप कठायत भन्नेसँग चाहिँ मेरो एकजना साथीको माध्यमबाट चिनजान भएको थियो होइन। अनि उहाँसँग प्रेम सम्बन्ध पनि भएको हो र शारीरिक सम्बन्ध पनि सुरुमा सहमतिमा भएको हो। जब बच्चा पेटमा आयो, बच्चा पेटमा आइसके पछाडि चाहिँ उहाँले चाहिँ त्यो बच्चा एबोर्सन गर्नको लागि दबाब दिनुभयो। जबकि उहाँले चाहिँ मसँग बिहे गर्ने, म बिहे गर्छु तिमीलाई म छोड्न सक्दिनँ भनेर बाहिर जान लागेको मान्छेलाई पनि सबै डकुमेन्टहरू उहाँले लिएर गएर म तँ बिना चाहिँ बाँच्नै सक्दिनँ, म तँसँगै बिहे गर्ने हो भन्ने हिसाबले चाहिँ मलाई चाहिँ विभिन्न सपनाहरू देखाएर चाहिँ मसँग शारीरिक सम्बन्ध मलाई प्रयोग गर्यो उसले होइन। अनि बच्चा आइसके पछाडि चाहिँ मलाई बारम्बार एबोर्सन गर्ने चाहिँ धम्की दिइराख्नु भएको थियो। यही बिचमा सम्बन्ध बिग्रिसकेको थियो होइन। त्यसपछि मैले बच्चा कुनै हालतमा चाहिँ म एबोर्सन गर्न सक्दिनँ, म गर्दिनँ, तैँले मलाई चाहिँ बिहे गर्ने भन्ने हिसाबले गरेको, म यो बच्चा जन्माउँछु नै भन्ने हिसाबले म अगाडि बढेको थिएँ। अब अनफर्चुनेटली त्यो बच्चा चाहिँ पाठेघरको नलीमा बस्यो, इक्टोपिक प्रेग्नेन्सी भन्छ त्यसलाई। अनि 2075 सालको चैत्र 20 गते चाहिँ इमर्जेन्सी रूपमा मेरो चाहिँ त्यो पाठेघरको नलीमा बच्चा बसेर बच्चा बढेर त्यो बच्चा फुटेपछि इमर्जेन्सी अब आफ्नो आफ्नो जिन्दगी बचाउनको लागि चाहिँ अपरेसन गर्नुपर्ने स्थिति हुन्छ र म घरमै थिएँ त्यति बेला। मेरो मम्मीहरूले चाहिँ मलाई उपचार गराइदिनु भयो। त्यसपछि उसले थाहा पाए पछाडि चाहिँ ऊ काठमाडौँ आएर मेरो श्रीमती र मेरो बच्चा हो, त्यो बच्चा मेरो थियो, म उसलाई एक्सेप्ट गरेर लान्छु भनेर लिएर गएर त्यो 20 गते 2 दिन राख्यो, 21 22 गते डिस्चार्ज गरेर 24 गतेको दिन चाहिँ यहाँ सिनामङ्गलको होटलमा ल्याएर मलाई त्यो स्थितिमा, जबकि मेरो पाठेघरको एउटा नली छैन होइन, त्यो स्थितिमा 9वटा टाँका लगाएको छ भने अझै पनि दाग देख्न सकिन्छ। विभिन्न मिडियामा मैले त्यो फोटो पनि देखाएको छु। अनि त्यो त्यत्रो भएको स्थितिमा उहाँले मलाई फेरि जबरजस्ती करनी गर्नुभयो क्या। एउटा महिला हो करनी भयो।
त्यो घटना भइसकेपछि पनि तपाईँसँग करनी भयो,
अपरेसन गरेको चौथो दिनमा मलाई जबरजस्ती बलात्कार गर्नुभयो। जबरजस्ती बलात्कार गरेर चाहिँ अनि टाँकाहरू खुस्केर ब्लिडिङहरू अति भइसके पछाडि मलाई फेरि टिचिङ हस्पिटलमा लगेर रिसुचरिङ गर्न लाउनु भयो। उहाँले लिएर जानुभयो, आफैले लिएर जानुभयो, भर्याङबाट लडेको भन ल भनेर।
उहाँ आफैले लिएर जानुभयो।
मैले पनि डक्टरलाई त्यही भने, किनभने म माइतीबाट त मलाई त उसले लिएर आइसकेको छ, उसले म मेरो श्रीमती हो भनेर। अनि होटलमा ठिमीमा घर भएको मान्छे होटलमा लिएर सिनामङ्गलमा मलाई राख्यो। अनि त्यस्तो गरिसके पछाडि चाहिँ अनि उहाँ फरार हुनुभयो। फरार भइसके पछाडि अब मैले कानुनी उपचार अपनाउनु पर्यो। मैले यो मलाई म माथि बलात्कार भयो भन्ने नि मलाई थाहा थिएन क्या त्यति बेला। बलात्कारको मलाई अर्थै थाहा थिएन के हो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
21 वर्षको थिएँ।
21 वर्षको।
अनि 5 वर्ष 6 वर्ष भइसक्यो यो घटना घटेको त होइन, 75 सालकै कुरा हो। अनि त्यस पछाडि जब मलाई त्यति धेरै गाह्रो भएर अब बिचमा कन्ट्याक्टमा आउँदाखेरि कन्ट्याक्टमा पनि नआउने होइन, उहाँ एकदम पर भइदियो, मलाई बेवारिस बनाइदिनु भयो क्या उहाँले। मलाई माइती पक्षबाट पनि मलाई लिएर यता आउनुभयो। अब म कुन हिसाबले म माइतीमा जाने? त्यसो आफूसँग भएको पैसा मैले यो उपचार खर्चदेखि लिएर त्यो होटलमा गए खाएको खर्चदेखि लिएर हरेक कुरा मेडिसिनदेखि लिएर सबै मैले आफूले कमाउँथेँ, आफ्नो जब थियो त्यही मैले म्यानेज गरेँ। अनि त्यस पछाडि त्यो स्थितिमा अब म माइती फर्किन सकिनँ। अनि आफूले काम गर्ने अफिसको भुइँमा सुतेर मैले यो कानुनी प्रक्रिया अपनाएँ। जब कानुनी प्रक्रिया अपनाउनको लागि विभिन्न ठाउँमा गएँ, विभिन्न ठाउँमा पनि अब यहाँ हुँदैन हुँदैन भनेपछि चाहिँ लास्टमा चाहिँ कालीमाटी पुगेपछि कालीमाटीले चाहिँ मेरो जाहेरी दर्ता गर्यो। जाहेरी दर्ता गरिसके पछाडि त्यो एक हप्ताभित्रमा सबै कुरा बिगारिदिनु भयो। उहाँको मामा चाहिँ डिएसपी हुनुहुँदो रहेछ, सुरज कार्की, ललितपुरमा काम गर्नुहुँदो रहेछ त्यति बेला। अनि उहाँले
तपाईँले यहाँ उल्लेख गर्नुभएको जुन नाम छ नि, के भन्नुभयो उहाँको नाम?
हजुर डिएसपी सुरज कार्की हुनुहुन्छ, उहाँ चाहिँ अहिले झापामा कार्यरत हुनुहुन्छ।
उहाँ सुरज कार्की।
उहाँको विरुद्धमा चाहिँ मैले धेरै पटक आइजिपी अफिसमा चाहिँ निवेदन दिइसकेको छु, तर त्यसको कुनै पनि रेस्पोन्स आएन। त्यस पछाडि म गृह मन्त्रालयमा गएर पनि निवेदन दिइसकेँ। उहाँलाई चाहिँ त्यो मैले जुन फिर्ता गर्न लाउनु भएको थियो त्यो पेपरहरू पुरै जाहेरी नै गायब गराइदिनु भएको थियो उहाँहरूले होइन। जाहेरी गायब भइसके पछाडि चाहिँ अब मैले मेडिकल त भएको थियो, मेडिकल त गायब गर्न पाएन। अनि त्यो भेटिसक्यो, अहिले मानव अधिकार आयोगले मेरो केस हेरिदिइराख्नु भएको छ, यो सबै कुरा उहाँहरूले भेटिसक्नु भएको छ र पनि उहाँलाई अनुसन्धानमा ल्याउनु भएको छैन। मैले कहिलेसम्म पीडा भोग्नुपर्ने हो र कतिजना व्यक्तिहरूलाई एउटा पुलिसको वर्दी लगाएर कतिजना महिलाहरूलाई यसो गरिसक्नु भयो होला त उहाँले, जबकि मेरो त बक्कैदा रेप भएछ, त्यत्रो घाउ चिरेको छ, पाठेघरकोतिरको नली छैन, त्यो कन्डिसनमा उहाँहरूले चाहिँ मैले थाहा नपाइकन मलाई के लेखेको पनि थाहा छैन, मलाई जबरजस्ती मेरो घरमा आएर म बस्ने ठाउँमा आएर गन्दै देखाएर धम्की दिनुभयो अघिल्लो दिन। भोलिपल्ट चाहिँ उहाँको भाइ चाहिँ अहिले रामेछापको मन्थली वडा नम्बर 2 मा चाहिँ वडा अध्यक्ष प्लस युवा सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ अहिले, सुरेन्द्र कार्की हो उहाँको नाम।
किन
उहाँको भाइ अहिले पनि बकैदा उहाँको साइन एकचोटि हजुरहरूले पनि कन्सल्ट गर्नु होला, मानवाधिकार आयोगलाई पनि एकचोटि हजुरले यो केसको बारेमा बुझ्न सक्नुहुन्छ। सुरेन्द्र कार्की, पवन कठाइत भनेको जो काका ससुराको जुन माग गरेको छु मैले, त्यही पवन कठाइत,
जुन तपाईँले काका ससुरा पटक पटक तपाईँले बलात्कारको प्रयास गर्ने आफ्नै काका ससुरा भन्नुभएको छ, पवन पाठक, पवन कठाई
हजुर पवन कठाइत, हजुर तिनजना चाहिँ आउनुभयो। मलाई केही पनि थाहा छैन त्यो लेखेको कुरामा के छ भनेर। मलाई चाहिँ के भनेर धम्की दिनुभयो भने मेरो भाइ भर्खर फर्स्ट इयरमा पढ्दै थियो होइन, टेकुमा बायोमेडिकल इन्जिनियरिङ, त्यो कहाँ पढ्छ के गर्छ सबै कुरा उसले पत्ता लगाएर तेरो भाइलाई चाहिँ गाँजा चरस केसमा फसाइदिन्छु भन्ने खालको धम्की दिने। कहिले अब त्यो केटा फरार थियो होइन, मैले उजुरी हालिसकेको छु, फरार भइसकेपछि अनि अपहरण केसमा तँलाई नै हालिदिन्छु भनेर विभिन्न धम्की दिएर कहिले पैसाको लालच दिनुभयो। केही गर्दा नमानेपछि जब मेरो भाइ र बहिनीलाई मार्ने धम्की दिनुभयो त्यस पछाडि मैले गएर साइन गर्न बाध्य भएँ। मेरो कोही पनि छैन काठमाडौँमा, मेरो एकजना मम्मी हुनुहुन्छ, मम्मीलाई पनि 24 घन्टा अक्सिजनमा राख्नुपर्छ, एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ उहाँको पनि।
हस्पिटलमा हुनुहुन्छ मम्मी पनि,
घरमा नै सिलिन्डर लगेर अनि त्यहीँ घरमा नै सिलिन्डर राखेर गर्नुपर्छ उपचार। उहाँको चाहिँ दमको रोगी हुनुहुन्छ।
अनि तपाईँ आफै हेरिरहनु भएको छ मम्मीलाई पनि होइन?
हजुर भाइ बहिनी पनि हुनुहुन्छ छ होइन घरमा। अब म अरू फ्यामिलीमा कोही छैन, मेरो बाबा र मम्मीको नि इन्टरकास्ट बिहे भएकोले गर्दाखेरि पछाडि कोही पनि छैन फ्यामिली ब्याकग्राउन्डमा।
अनि तपाईँ कति दिन भयो यहाँनिर यो सत्याग्रह सुरु गरेको?
2 दिन भयो आजसम्म।
2 दिन भयो है।
हजुर
अनि कुनै निकायबाट तपाईँलाई कुनै आश्वासन केही पनि भएको छैन अहिलेसम्म?
केही छैन, एक्लै छु। अब हिजो चाहिँ साथीहरू हुनुहुन्थ्यो, आज पनि एक दुईजना साथीहरू आउनु भएको छ। अब बेलुका चाहिँ बसन्तपुरमा बस्छु जबसम्म माग पुरा हुँदैन होइन। एउटा महिलालाई बलात्कार गरेर बलात्कारको हदम्याद कटाउनको लागि जबरजस्ती बिहे गरेर लाने, अनि जब म घर गरेर खान्छु भन्दाखेरि अनि सम्बन्ध ए अब बलात्कारको हदम्याद सक्यो तँ जा भनेर मलाई चाहिँ घरबाट निकाल्नको लागि म कुनै सामान त होइन होइन। त्यस पछाडि यो केसमा चाहिँ अब कैलाश ढुङ्गेलहरू पनि जोडिनु भएको छ, माधव ढुङ्गेल जोडिनु भएको छ। जबकि एउटा महिलाको ब्याकग्राउन्डमा कोही छैन, एउटा सडकमा न्याय माग्दै हिँडिराखेको छ एक्लै भनिसकेपछि उहाँहरूको त्यत्रो होइन कानुनी प्रक्रियामा भन्दा पनि बढी सोर्स फोर्सको कारणले गर्दा उन्मुक्ति पाइराख्नु भएको छ। काका पवन कठाइतले बलात्कारको प्रयास गरिसकेपछि मैले विष खाएर मैले 19 दिनसम्म आइसियुमा बसेँ, त्यो व्यक्तिले पूर्ण सफाइ पाउँछ। अनि बलात्कारको हदम्याद कटाउनलाई मात्रै तँलाई तँसँग बिहे गरेको भनेर बिहे गरेर लाने व्यक्तिले सम्बन्ध विच्छेद हाल्छ, सम्बन्ध विच्छेद पाउँछ, सम्पत्तिहरू सबै उनीहरूको आफ्नो नाममा सारेको छ। मलाई सम्पत्तिसँग कुनै मतलब छैन। एउटा महिलालाई बलात्कार गरेर अनि जबरजस्ती बिहे गरेर लाने अनि फेरि जबरजस्ती नै सम्बन्ध विच्छेद गराउने, रोडमा फ्याल्ने, उसको चरित्र हत्या गर्ने काम गर्नु हुँदैन। र मेरो पाठेघरको स्थिति पनि ठिक छैन। उहाँहरूले एउटा बच्चा त त्यतिकै खेर गयो, अर्को बच्चा पनि जबरजस्ती एबर्सन गराइदिनु भयो। मलाई शरीर बन्धक बनाएर राख्नु भएको थियो त्यहाँनिर। म कुनै सामाजिक सञ्जालमा त्यो उहाँहरूले लगेको अवधिमा काहीँ पनि एभाइलेबल छैन क्या। म सामाजिक सञ्जालमा एक्टिभ रहने मान्छे हो, म बोल्ने मान्छे हो पहिलादेखि नै। त्यो बेलामा कुनै पनि ठाउँमा एक्टिभ छैन म सामाजिक सञ्जालमा। म मेरो माइतीसँग पनि बोल्नको लागि मलाई चाहिँ उहाँहरूले रेकर्डेड गरेर राख्नुहुन्थ्यो होइन। पार्टीतिर अनि केही भयो भने अथवा त्यहाँनिर भोजभतेर हुँदाखेरि रमाइलो गर्दाखेरिका त्यो केही खाएको चिजहरू फोटोहरू खिचेर उहाँहरूले चाहिँ अब यो चाहिँ जाँड रक्सी सबै चुरोट सबै खान्थी अनि घर परिवारलाई चाहिँ यसले चाहिँ राम्ररी गरिन भनेर चाहिँ उहाँहरूले अहिले सामाजिक धेरैवटा न्युजहरूमा दिनुभएको रहेछ होइन।
अनि उहाँ चाहिँ जुन तपाईँलाई यो जुन यो यातना दिनुभयो, पीडा दिनुभयो नि, तपाईँलाई तपाईँको पूर्व श्रीमान भनौँ या तपाईँको भाषामा बलात्कारी भनौँ होइन, अनि अनि उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अहिले बलात्कारी नै हो, अब त बलात्कारी नै हो। उहाँ अहिले बिजनेस गरेर बसिराख्नु भएको छ अर्को केटी होइन, रामेछापमा बसिराख्नु भएको छ।
काठमाडौँमै हुनुहुन्छ?
काठमाडौँमा दुईवटा घर भएको केटीसँग बिहेको कुरा भएको छ अरे होइन। तैँले दिन सकेको भए त बस्न सक्थिस् होला भन्ने जस्तो कुरा गर्नुहुन्छ। मेरो त्यो क्षमता छैन, म एउटा सामान्य घरको एउटा गरिब परिवारको छोरी हो।
तपाईँले केही समय अगाडि सर्वोच्च अदालतमा पनि तपाईँले एउटा विरोध स्वरूप सेतो साडी लगाएर तपाईँले रङ छ्याप्नु भएको थियो आफ्नो शरीरमा होइन, साडीमा। तपाईँलाई त्यहाँबाट पक्राउ गरिएको थियो है, तपाईँ हिरासतमा पनि बस्नुभयो?
हजुर, हिरासतमा धेरैचोटि बसिसकेँ, म धेरैचोटि आन्दोलन गरिसकेँ। म संसद भवन अगाडि पनि आन्दोलन गरिसकेँ दुईचोटि, 2 दिन त थुनामै बसेँ। त्यस पछाडि यहाँ सर्वोच्च अदालत अगाडि 3 चोटि जति गरिसकेँ अनि हिजो पनि थुनामै बसेँ। मेरो त्यति बेलाको माग भनेको चाहिँ सरकारी वकिल कार्यालयले एउटा जबरजस्ती करनी उद्योग गर्ने व्यक्ति चाहिँ पूर्वपक्षको लागि थुनामा गयो जिल्लाबाट होइन। थुनामा गएको व्यक्ति चाहिँ यहाँ उपर आउन सक्छ, उसको प्रावधान छ नि त, त्यो आउँछ मलाई थाहा थियो। त्यो आइसके पछाडि म बारम्बार फलो गर्नको लागि हप्तामा दुईचोटि म सरकारी वकिल कार्यालय धाइराख्दाखेरि पनि मलाई जानकारी गराउनु भएन के।
तपाईँले यत्रो मुद्दा पनि दायर गर्नुभयो होइन, अनि तपाईँ कहीँबाट सुनवाई भएन, तपाईँको मुद्दाहरूको किन सुनवाई नभएको अहिलेसम्म चाहिँ?
अदालतमा चाहिँ प्रमाण हेरिँदैन रहेछ आजकल, ब्याकग्राउन्ड हेरिँदो रहेछ। कि त घुसपेस गर्न सक्नु पर्यो कि त ठुलो पदमा पद पावर भएको मान्छे चाहिँदो रहेछ। तर म त एउटा सामान्य गरिब घरको छोरी, 10,000 महिनाको कमाएर घर परिवार चलाएर बस्ने घरको परिवारको छोरी हो नि म। मेरो पछाडि ब्याकग्राउन्डमा कोही पनि हुनुहुन्न, उहाँहरूसँग पैसा पनि छ, पद पनि छ, पावर पनि छ। उहाँहरू कुनै पनि त्यो घरमा बस्ने व्यक्ति जो जो रिलेटेड हुनुहुन्छ कुनै न कुनै संस्थामा आबद्ध हुनुहुन्छ र राम्रै पद र पहुँचमा हुनुहुन्छ, पैसा पनि टन्न छ होइन। रामेछापको जिल्ला अदालत त उहाँहरूकै भने नि हुन्छ, किनभने पूर्वपक्ष जब फैसला भयो, फैसला भएपछि काठमाडौँ आइसकेको फाइल 3 चोटिभन्दा बढी भइसक्यो क्या फिर्ता गएको। अनि फिर्ता गइसके पछाडि पनि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ पहिला नहालेका कागजपत्रहरू चाहिँ कुन आधारले हालेर प्रमाणित गर्नको लागि अथवा कता कताबाट के के कागजहरू ल्याएर हाल्दाखेरि पनि यहाँको अदालतले पनि फिर्ता गराइदिने। उता अहिलेसम्म 1 वर्ष भयो नि त पुनः यो फैसला भएको त, र पनि मेरो अहिलेसम्म पेशी आएको छैन। पेशी नै राखिदिनुहुन्न, फाइलै हराइसक्यो। अब अदालतबाट गएर कति कराउने, कराउँदाखेरि पनि यो पागल भइसक्यो भनेर भन्नुहुन्छ। अब अति नै भइसके पछाडि चाहिँ मेरो यो न्यायको लागि चाहिँ मेरो अन्तिम लडाइँ हो। यहाँबाट कि मेरो लास लग जान्छ कि त मैले न्याय पाएर जान्छु, त्योभन्दा म अब गर्न सक्दिनँ। अब म चाहिँ मेरो चाहिँ स्वास्थ्य स्थिति पनि ठिक छैन। अब 2 दिन भयो, अहिले 2 दिनमै मलाई एकदम यो शरीरहरू काप्नेहरू भइरहेछ, एकदम गाह्रो भइरहेको छ। अब हेरौँ।
हामीले बिनुजी, दर्शकबिन, यो देशमा हामीले यसरी तपाईँहरू माझमा यो भिडियो देखाइरहँदाखेरि यो देशमा हजारौँ बिनुहरू छन् जसले यो देशसँग खासै ठुलो अपेक्षा पनि गरेका छैनन्। सिर्फ एउटै माग छ उहाँको, ममाथि भएको अन्यायका विरुद्धमा यो राज्य बोलोस्, मलाई भएको अन्याय यो देशले मलाई न्याय दियोस्, अपराधीलाई कारवाही होस् भनेर उहाँको माग छ। यसरी उहाँले यो सत्याग्रह गरिरहनु भएको छ। तपाईँले यो रोडमा देख्न सक्नुहुन्छ, उहाँले धेरै पटक आन्दोलन गरिसक्नुभयो। एउटा उहाँ आफैमा पनि पीडामा हुनुहुन्छ, पीडित हुनुहुन्छ र उहाँलाई हिरासतमा लिने होइन, उहाँलाई यातना दिने जस्ता कामहरू यो राज्यबाट भइरहेको छ। हामीले यो माइतीघर मण्डलाबाट यो भिडियो तपाईँहरूमाझमा रेकर्ड गरिरहँदाखेरि यही नजिकै सर्वोच्च अदालत छ, यहाँबाट 100 देखि 200 मिटरको दूरीमा सर्वोच्च अदालत छ र नजिकै यो देशका नेताहरू बस्ने, यो देशको नीति नियमहरू निर्माण गर्ने, कानुनहरू निर्माण गर्ने संसद भवन नजिकै छ। तर त्यही नजिकै बिनु यादवहरू यो सडकमा बसेर न्यायका निम्ति लम्पसार परिरहेका छन्, सत्याग्रह गरिरहेका छन्। आखिर कहिलेसम्म? बिनुजी, साह्रै दुःख लाग्छ तपाईँहरू जस्तो महिलाहरू यो देशमा यसरी पीडामा रहिरहँदा यो देशको कानुन, यो देश बनाउँछौँ भन्नेहरू, यो देश चलाउनेहरूले टुलु टुलु हेर्न बाध्य छन्। के भनौँ उनीहरूलाई, हामीसँग भन्ने कुनै शब्द नै छैन। अन्तिममा फेरि एकपटक तपाईँले त भनिसक्नुभयो, यहाँबाट कि मेरो लास जान्छ कि मेरो सास जान्छ, म न्याय पाएर निक्लिन्छु भन्नुभएको छ। तपाईँ आफैमा पनि कमजोर भइसके म भनिरहनु भएको छ। सबैभन्दा पहिला हामीले गर्ने आग्रह त तपाईँ आफ्नो शरीर तपाईँसँग स्वस्थ भयो भने नै तपाईँले लडाइँ लड्ने हो। सबैभन्दा पहिला त तपाईँ आफै स्वस्थ हुनुहोस्। हामी तपाईँलाई यो भोको यो सत्याग्रहका निम्ति बस्नुहोस् भनेर हामी तपाईँलाई फोर्स गर्न सक्दिनौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ, भन्नुहोस् न।
निर्मला पन्त जो मरिसक्नुभयो, उहाँले न्याय पाउनु भएको छैन होइन। प्रत्येक चुनावमा म सुन्छु क्या उहाँको नाम चाहिँ प्रत्येक पार्टीको ठुला ठुला शीर्ष नेताहरूले लिनुहुन्छ क्या, निर्मला पन्तहरूको अपराधी अपराधी भन्नुहुन्छ। जिउँदो निर्मला पन्त यता हेर्नुहोस् न, म छु। जिउँदो निर्मला पन्तलाई त हजुरले प्रमाण हुँदा हुँदै तपाईँकै भोटर हो, तपाईँकै आफ्नो कार्यकर्ता हो भनेर एउटा फोन घुमाएर बचाउ गरिराख्नु भएको छ भने होइन, मरेको निर्मला पन्तलाई तपाईँहरूले कसरी न्याय दिनुहुन्छ? त्यो एउटा राजनीतिक खेल नखेल्नुहोस् कसैको जिन्दगीमा होइन। न्याय नपाएर बस्दाखेरिको पीडा भनेको निर्मला पन्तका बाबुआमा अनि मैले पनि भोगेको छु नि त। अनि जिउँदो निर्मला पन्तलाईहरूलाई नहेर्ने, उहाँहरूको भोटरहरू हो, उहाँको कार्यकर्ता हो, उनीहरू इन्भल्भ छन् भने उसलाई जोगाउने शीर्ष नेताहरूले नै जोगाउनु भएको छ नि त। मेरो केसमा त 100% शीर्ष नेताहरूले नै जोगाउनु भएको छ होइन। म बारम्बार उहाँहरूलाई हात खुट्टा, मैले खुट्टा समेत पनि मैले ढोगेको छु क्या, मेरो यो केसबाट मलाई न्याय चाहियो, हजुरहरू हटिदिनुहोस्, प्रमाण जे छ प्रमाण अनुसार गरिदिनुहोस् भन्दाखेरि पनि मलाई चाहिँ अब उहाँहरू अब व्यापारी हो, चुनावमा त्यहीँबाट चन्दा दिन्छन् होइन, भोटर हो, 12-13 जना त्यहीँबाट भोट जान्छ, त्यो हिसाबले चाहिँ उहाँहरूले कुरा गर्नुभयो। ठिक छ, तपाईँहरू अगाडि बढ्नुहोस् होइन, तर म यो न्यायको आवाज चाहिँ कहिले पनि म बन्द गर्न सक्दिनँ। मेरो सास रहन्जेलसम्म म लड्छु र उहाँहरूलाई चाहिँ त्यही भन्छु, निष्पक्ष रूपमा छानबिन गरिदिनुहोस् होइन। अहिले प्रचण्ड सरकारले राम्रो काम गरिराख्नु भएको छ, म सल्युट गर्छु। अहिले मेरो केसको लागि पनि उहाँहरूले चाहिँ एकचोटि चाहिँ यो केसलाई चाहिँ एकचोटि विचार गरिदिनु होला, हेरिदिनु होला र महिला हिंसा र बलात्कारको मुद्दाहरू जुन छन्, यो कानुन छ, अलिकति स्ट्रङ बनाइदिनु भयो भने महिलाहरू त्यसै जलेर मर्दैनन्, झुन्डिएर मर्दैनन्, पीडा नभइकन आफ्नो ज्यानलाई हानि पुर्याउने काम कसैले पनि गर्दैन। अन्यायमै पर्छु, मैले न्याय पाउँदिनँ भनेरै मान्छेहरू अनुपा श्रेष्ठहरू मर्ने हुन् होइन, पुष्पाहरू जल्ने हुन्। अब म चाहिँ हिम्मत गरेर अगाडि आएको छु होइन, यसरी पछाडि अरू बिनुहरू आउनु नपरोस्। त्यही कारणले गर्दा न्यायालयलाई चाहिँ विशुद्ध बनाउनुपर्छ, भ्रष्टाचार नहोस्, भनसुन नहोस्, विशुद्ध प्रमाणलाई हेरेर गरिन्छ, भावनात्मक कुरा गरिँदैन, प्रमाणलाई हेरेर गरिन्छ भने प्रमाणैलाई हेरेर आधार बनाएर चाहिँ केसको चाहिँ सुनवाई होस्। किनभने जिल्लामा त यति मजाले लड्न सकेको हुँदैन, वकिल राख्न सक्ने क्षमता हुँदैन, धाउन सक्ने क्षमता हुँदैन, पैसा हुँदैन, मानसिक तनाव हुन्छ, काम गर्न सक्दैन एउटा पीडितले। परिवार माइती पक्षबाट पनि त धेरै त्यो सपोर्ट हुँदैन नि त, तैँलाई बिहे गरेर पठाइदिएकै हो, यस्तो भएकै हो, तेरो पनि गल्ती छ भन्ने खालको त्योहरू पनि आउँछ माइती पक्षबाट पनि। अनि एउटा महिला बेसहारा महिलालाई हजुर हजुर ज्यू ज्यू गरेर त बोलिदिने त कोही, अहिले म यहाँ एक्लै बसिराखेको छु माइती घर मण्डलामा, मेरो पछाडि कोही छ?
त्यही त, मैले यहाँनिर बसिरहँदाखेरि तपाईँको यहाँ एक्लै तपाईँ यो सत्याग्रह मैले हेरिरहेँ, त्यहाँनिर कुनै राजनीतिक दलको आन्दोलन चलिरहेको थियो, सबैको क्यामेरा त्यतातिर तेर्सिरहेको थियो, तपाईँ यहाँ बसिरहनु भएको थियो अनि हाम्रो आँखा तपाईँमा पऱ्यो अनि हामी हेऱ्यौँ अनि हामी तपाईँसँग यो तपाईँको पीडाहरू सुन्नका लागि पनि हामी यहाँनिर तपाईँसँग बोलिरहेका छौँ। यो राज्यले सुनोस् तपाईँको आवाज भनेर पनि गरिरहेका छौँ। बिनुजी, हामी कामना गर्छौँ तपाईँको यो सत्याग्रहबाट चाँडै नै यो राज्यले सुनोस्, तपाईँलाई न्याय मिलोस्, तपाईँलाई न्याय मिलेको खबर, तपाईँले न्याय पाएको खबर हामीले चाँडै सुन्न पाऊँ, हामी यही कामना गर्न चाहन्छौँ।
धन्यवाद। अब कसै कुनै पनि मैले पनि विचार गरिरहेको थियो, त्यहाँनिर त्यति धेरै मिडियाहरू हुनुहुन्थ्यो होइन, म एक्लै पीडित महिला यसरी सत्याग्रहमा बसिराख्दाखेरि कुनै पनि मिडिया आउनु भएन। हजुरहरूले विचार गरिदिनु भयो, आइदिनु भयो, मेरो कुरा चाहिँ राख्नलाई मौका दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।